फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
दिइहाल त।
दिन्न।
दिइहाल न। छाडा हौला भनेर सोचेको होला, म त चेक गरेरै छोड्छु। खुरुक्क पासवर्ड दिइहाल त। छाडा होली भनेर सोचेको होलिस, तेरो मोबाइल खुरुक्क ल्याइहाल त, खुरुक्क दिइहाल न।
ए मेरै घरमा बसेर मलाई नै थर्काउने? ल चेक गर्ला मेरो मोबाइल, चेक गर्ला, चेक गर्ला।
ए मैले त अझै सम्झी पो रहेको रहेछु त।
ए सम्झी पो रहेको, अझै मलाई गाली गरे नि सम्झी त।
यो प्रेमिकालाई सुन दिनु र नेताहरूलाई गुन्लाउनु उस्तै जस्तो हुँदो रहेछ। प्रेमिकालाई सुन किन्यो भने अर्कैसँग बिहा गरेर जाने, नेताहरूलाई गुन्लायो भने काम छन्जेल भाँडो, काम नपाएपछि के हो भने जस्तो गर्दो रहेछन्।
ए लुगा खोला न भने।
के हो पारा? अर्काको बुढीलाई दिउँसै लुगा खोल भन्ने फुक्क तेरो पारा।
खोइ आज के भएको के भएको मलाई?
के भयो सरी, के भयो, किन कराकी?
हेर्नु भएको है, मान्छे चोरेर लगिसक्यो।
खै त कहाँ पुग्यो चोर?
मैले अघि नैदेखि बोलाएको होइन, कहाँ पुगिसके?
ल न नि, के आपद आइलाग्यो हो यो?
आया हुँदैन हुँदैन, तपाईँसँग त राक्षसले भन्दा पनि बढी यातना दिनु हुँदो रहेछ सम्झिँदा त।
कहिले गरिब निमुखा किसानहरूको भाग खोसेको छ, कहिले सरकारी जग्गा हडपेको छ। अब आउने भावी पुस्ताले के भन्लान् खै? यो सारा समाजले कस्तो नजरले हेर्ला?
हो त है, हामीलाई नपुग्दा के छ र? त्यो मेरो विचार चाहिँ किन कुविचारतिर लाग्यो होला? तिमीले सही भन्यो बुढी, तिमीले मेरो आँखा खोल्यो। अब म यस्तो काम गर्दिनँ र गर्नेलाई पनि सचेत गराउन कोसिस गर्छु। पुरुषोत्तमजी, तपाईँ त्यही हारा नेताको जग्गा लिनुहोस् है।
सुन्छु न हजुर।
भन न, के भन्न खोजेकी जानु?
कति दिन भइसक्यो दादाको जस्तो लागिरहेछ। माइत जाउँ जाउँ लाग्यो, म दादालाई भेट्न जाउँ हजुर।
आहा हो त नि, म पनि त ससुराली जानु पर्यो नि।
मैले त हजुरलाई हिँड्छु भन्न नसकेको मात्र, फेरि चेरी नानी पनि एक्लै होइसिन्छ।
बहिनीको चिन्ता गर्नु पर्दैन, म सम्झाइहाल्छु नि।
मैया त कपालमा कलर गर्छु भनेर गइसकेको छ।
अरे यिनीहरूलाई नि कस्तो कपालमा पैसा खर्च गर्नु मन लाग्यो।
ऊ मैया आइसक्यो त।
चेरी, ए चेरी।
हजुर दादा।
यता आऊ त।
हजुर दादा, किन बोलाउनु भएको?
यहाँ सुन, आज हामी ससुराली बास बहनी गरी जाँदैछौँ, तिमी चाहिँ घर राम्रोसँग हेर नि।
हे दादा पनि 10 मिनटको बाटोमा ससुराली छ, कति न महाकाली नै पुग्न ला जस्तो भने।
तै पनि तिमी एक्लै हुन्छौ भनेर पिर नगर पो भने त।
के कुरा गरिसिन्छ हजुर पनि, मैया त अब ठुली भइसक्छ। त्यो त हो है भाउजू। अनि त
ल ल भित्र गएर प्याकिङ गर, अनि मेरो लुगा पनि निकालिदेऊ।
हस् हजुर हस्।
सितु, ए सितु बाहिर आऊ त।
दाजु के भयो, किन बोलाउनु भएको?
सिधा कुरो प्रष्ट विचार।
आज चाहिँ यो मोटर कोसा र गोलभेडाको अचार खान मन लाग्यो क्या, त्यही भएर लिएर आएको। अनि खोइ त तिम्रो दिदी सितु?
दिदी त बिहानै झोला बोकेर जानुभयो।
झोला बोकेर गइन् रे? हिजोसम्म त कहीँ कतै जाने कुरो थिएन, फेरि किन गइन् त?
अब किन हुनु नि, मेरो चालामाला पनि दिदीलाई ठिक लागेन रे, जहिले भिनासँग जिस्केर बस्छिस्, मैले भनेको नि मान्दिनँ भन्दै झोला बोकेर जानुभयो रिसाउँदै।
अरे कस्तो सानो चित्तको रहेछ त्यो सितु। अनि तिमीले फोन गर्नु पर्दैन त मलाई?
फोन गरेको त हो नि, हजुरको मोबाइलै अफ थियो।
ए हो त रहेछ त। अब राति पैसा सापाटी माग्नेहरूको फोन आउला भनेर अफ गरेको, अहिलेसम्म अन गर्नै बिर्सेछु।
ल, एउटा हातमा झोला एउटा हातमा मोबाइल, कति बिजी हो कि हाम्रो रामसाउ त।
सिधा कुरो प्रष्ट विचार। हेर काले, तेरो आजबाट यो घरमा जिम्मेवारी बढेको छ।
मलाई आज बिहानै ज्योतिषले तेरो अब राम्रो दिन सुरु हुँदैछ काले भन्थ्यो, हो कि के हो?
उठिसो न, चिया सेलाइसक्यो। उठ्छु न भने। सुन्छु न हजुर, चिया खाइसकेपछि तरकारी किनेर लिएर आइस है।
तरकारी तिमी आफै किनेर ल्याऊ न।
मेरो यहाँ कति काम छ, हजुर नै किनेर लिएर आइसु न।
झन् मेरो यहाँ राम्रो दिन सुरु होला भनेको त कस्तो किचकिचे परिचे।
घरको काममा सहयोग गर भनेको त उल्टै मलाई किचकिचे भन्ने।
त्यति सामान बजारबाट आफै ल्याए नि भइगयो नि, हामी दुईजना त छौँ।
घरको सबै काम गर्नलाई के म तिम्रो नोकर्नी हो?
बिहान बिहानै मुखमुखै नलाग है।
लाग्छु, के गर्छौ काले धमरदुस।
अझै बढी बोल्छेस्?
बोल्छु, के गर्छस् हाँडीको पिर?
तँलाई त ला तँलाई।
सिधा कुरो प्रष्ट विचार। होइन है काले, के गरेर तैँले यो?
सरी साउजी सरी, तेक्वान्दो सिकेको सपना देखेछु, सरी है साउजी।
तेक्वान्दो कराते होइन काले, त्यहाँ खुरुक्क नलाएर भात पकाउने, तरकारी केर अचार बनाउने होइन त भिनाजु?
ए यो पो हो मेरो थपिएको जिम्मेवारी।
यति मात्र होइन काले, अझ अरू पनि थपिन्छ।
बा, अब यसरी चिन्ता गरेर बसेर हुन्छ त?
के गर्नु त छोरी, अब चोरले सबै बेच्ने बेला भएको माछा चोरिहाले।
अब अरू भुरा माछा हालौला नि, किन चिन्ता लिनुहुन्छ?
अस्ति नै भुरा हाल्दा त ऋण काटेका थिएँ, महिना मर्यो साउ नभए नि ब्याज दे भनेर साउले फोन गरे गरेछ।
मकै भाजेपछि मकै बेचेर भए नि तिरौला नि, किन पिर गरे?
ए साँच्ची त मैले विचारै गरेको थिइनँ, तिमीले ठिकै कुरा गर्यौ छोरी।
बाप पनि यत्तिकै पिर लिनुहुन्छ।
ल छोरी, मकै कस्तो भएछ म हेरेर आउँछु ल।
बा, म पनि एकछिन चेरीकोमा पुगेर आउँछु है।
किन जानु पर्यो नि तिमीलाई चेरीकोमा बेला न कुबेला?
चेरीको दाइ भाउजू ससुराली बस्ने गरी जाने रे, मलाई त आइज है भनेको थिएँ, त्यही भएर।
त्यसो भए छिट्टै आऊ है छोरी।
हजुर, यो पानी भित्र राख्ने बा।
के हो वडा अध्यक्षज्यू, निकै टोलाएर बस्नु भएको छ त?
के गर्नु गणेशजी, एउटी भगी बहिनीलाई बिहा गरेर पठाइहाल्यो। बिहा गरेर गएदेखि बहिनीसँग त भेटघाटै भएको छैन। ज्वाइँ साहबलाई चाहिँ कहिलेकाहीँ बाटा भेट हुन्छ।
ए नेताज्यू, यति कुरामा पनि तनाव लिने हो त? बरु फोन गरेर हालखबर सोधे भइहाल्यो नि।
ए हो त है।
नमस्कार जेठान साहब, नमस्कार।
ए नमस्कार नमस्कार।
दर्शन दादा।
दर्शन बहिनी, तिमीलाई ठिक छ नि?
ठिक छ दादा।
भर्खरै तपाईँहरूलाई नै सम्झेर बसिराख्नु भएको थियो, तपाईँहरू आइपुग्नु भयो।
ल ल ल, कहाँ बाहिर बसेर कुरा गर्नु, भित्रै गएर कुरा गरौँ न।
भइहाल्छ नि जेठान साहब, भित्रै जाउँ।
ल है त, हारेका नेता र जितेका नेता। ल सरी सरी, ज्वाइँ साहब र जेठान साहब, म लाग्यो।
हुन्छ नि त, भोलि अफिसमा भेटौँला नि त गणेशजी। ल ज्वाइँ साहब बहिनी पनि लागौँ भित्र।
ओहो काले डन, बोरा बोकेर कता?
स्विमिङ गर्न जान लागे।
बोरा बोकेर स्विमिङ जान्ला रे? यो बोरामा चाहिँ के छ, लुगा?
सिधा कुरो प्रष्ट विचार। ए यो त साउजीको पो थेको हो के अरे। धान कुट्न मिलमा जान आँटे, अनि तिमी चाहिँ कता जान आँटे कि नि?
म त चेरीकोमा जान्ला, चेरी एक्लै छ रे।
के हो, हारिया नेताको बुढाबुढीलाई पुलिसले लगेर?
कहाँ लैजानु, तिमी जस्तो फटा हो र? चेरीको दाइ भाउजू ससुराली गएको रे के, मलाई साथी बस्न आइजे भनेको थिएँ, त्यही भएर जान लाग्यो।
गए भइगयो त, बोरा बोकेर आएको मान्छेलाई त्यसै अलमलाएर राखिदियो। जाऊ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए भाइ, यहाँ वडा कार्यालय कहाँनिर छ?
किन चाहियो तपाईँलाई वडा कार्यालय?
मेरो बाले जागिर खाएको बेला यहाँ जग्गा किनेको रहेछ, त्यही बुझौँ भनेर।
कति छ र तपाईँको जग्गा?
किन तिमी किन्ने हो? किन्ने भए बेचिदिन्छु ल।
किन्न त हुन्थ्यो, तर के गर्नु, तलब आएकै छैन।
तलब आएको छैन रे? कुन अफिसमा काम गर्नुहुन्छ भाइ?
अफिस होइन, रामसाहुको घरमा काम गर्न बसे हो।
काम गर्न बसे मान्छेले जति भयो नि के भयो र, आखिर किन्न सक्ने हैसियत छैन रहेछ।
मैले किन्न नसकेर के भयो र, हाम्रो रामसाहुले किनिहाल्छन् नि। बरु जग्गा चाहिँ कति छ नि?
जग्गा त 3 बिघा रहेछ नि, फाइल त हिजो मात्रै भेट्यो।
मूल्य कति हो त कट्ठाको, ल भन्नुहोस्।
मूल्य त यहाँ त कति चलाएको छ कुन्नी?
खै खासै चलेको त छैन, त्यस्तै बिघाको 6-7 लाख मात्रै हो।
6-7 लाख चाहिँ होइन भाइ, 8 लाखमा पायो भने बेचिदिन्छु ल, कुरा मिल।
अनि काम हुने भयो भने फेरि मलाई चाहिँ कमिसन चाहिन्छ नि।
कमिसन दिउँला नि, 8 लाखमा मिल बरु।
हुन्छ हुन्छ, ल मलाई तपाईँको मोबाइल नम्बर चाहिँ दिनु त।
सिधा कुरा प्रष्ट विचार। चिया लिनुहोस् भिनाजु। के के हो?
होइन, आज त तिमीले मैले बोल्ने थिएको बोल्यौ त।
अब हजुरले बोल्दा बोल्दा मलाई पनि राम्रो लाग्यो नि त भिनाजु, त्यही भएर बोलेको नि।
सिधा कुरो। ए थेगो त भन्नै परेन नि, सबै तिमीले भनिहाल्यौ। अनि रेसु, यो चियामा अलिक चिनी कम छ नि, किन?
मेरो प्यारो भिनाजु, सुगर भनेको व्हाइट पोइजन हो कि, यसले हाम्रो शरीरमा सुगरको मात्रा हाई बनाउँछ।
सितुको बहिनीले पनि हँसाउँछिन्।
अब माने मानुस्, नमाने नमानुस्, चिनी धेरै खायो भने सुगर रोग लाग्ने सम्भावना बढी हुन्छ कि।
ओहो, श्रीमतीको बहिनीलाई त धेरै कुरा पो थाहा रहेछ त।
सबै कुरा थाहा हुँदैन त, आखिर साली कसको?
सिधा कुरो प्रष्ट विचार, त्यो त मेरै हो नि।
ए कामेश्वर, जाके मकै कोड त।
न करब हम, सब काम हम ही जाके करू। अकेले कामे करे के मन न करे।
जब तोरा अकेले काम करे के नइखे मन करे त कोनो संगतिया के बोलाओ ना फोन करके।
होई होई बाबू, हमरा बैलेंस नहीं के तो अपन मोबाइल दा संगतिया के फोन करू।
लड़का साथी बा कि लड़की साथी बा कामेश्वर बबुआ?
संगतिया पहरिया बा, काम करे में एकदम सहयोगी बा।
त ले आई फोन, तनी बोलाओ ना संगतिया के तू अपना त।
हेलो।
हेलो, म कामेश्वर बोलिरहेको छु, कहाँ छ ऋषि त?
म त्यत्तिकै घुम्दै, भन किन फोन गरेको?
यहाँ मेरो घरमा आइजा, म बताउँछु।
ल ल, म आउँछु।
मोबाइल धर, म संगतिया आगलो, हमनी दुनू आदमी चलै छी मकै खेतमे गोडे।
अच्छा त तू जा, हम पन पियाई बना के ले आवत तनी। आए ल।
यति बेला भइसक्यो, यो छोरी कहाँ गएकी होला? यतिखेरसम्म आएकी छैन, फोन गर्नु पर्यो।
बा, म आज चेलीकैमा बस्छु है।
ल ल, खाना खाइस् त?
खाँदैछु बा, हाम्रो पिर गर्नु पर्दैन।
त्यसो भए झ्यालडोका राम्रोसँग लगाएर बस।
हामीले झ्यालडोका राम्रोसँग लगाइसक्यौँ नि बा, तपाईँले पिर गर्नु पर्दैन।
ल ल, त्यसो भए भोलि अलि छिटो गरेर आऊ है, भोलि मलाई सदरमुकामतिर जानु छ।
हस् हस् बा, अहिले फोन राख्छु है।
ल, के गर्ने अब, आफू एक्लै भयो भने खानै पर्यो नि।
तेरो बाले त तँलाई कति केयर गर्नु हुँदो रहेछ है।
हो।
मलाई नि पहिला दादाले त निकै माया गर्नुहुन्थ्यो, तर के गर्नु आजकल भाउजू ल्याएपछि धेरै चेन्ज हुनुभएको छ।
त्यति कुरामा पनि पिर लिन्छन् त।
पिर गरेको त होइन, अब हुन त भाउजू पनि साथी नै हो।
ल ल, खाउँ अब।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
कहाँ लुगा खोलेको? फोन गर्छ न चेरी नानीलाई।
ए खाना खाएपछि फोन गर्छु भने म त भर्सकै पो बिर्सेँ। त्यहाँ मोबाइल चार्जमा छ, ल्याउ ल्याउ।
दादाले फोन गर्नुभएछ। हजुर दादा, हजुरले खाना खानुभयो त?
हामीले त खाना खाइसक्यौँ, तिमीले खायौ त?
हामी त खाँदैछौँ दादा।
हामी पनि खाँदैछौँ रे। हामी भने को को?
हामी भनेको एलिसा र म।
ए ल ल, अनि झ्यालडोका राम्रोसँग बन्द गर्यो गरेनौ तिमीहरूले?
अँ, अघि नै बन्द गरिसक्यौँ हामीले त।
ल तिमीहरू राम्रोसँग बस, हामी चाहिँ भोलि आउँछौँ है।
मैया के खाइस त अनि?
अँ, हामीले त खाना खाँदैछौँ भाउजू।
चेरी मैया राम्रोसँग बस्छ है, हामी भोलि खाना खाएर आउँछौँ।
हस् हस् भाउजू, हामी खाँदैछौँ।
फोनै काटिदिन्छु मैयाले त।
कुरा भइहाल्यो, अब सुतौँ न।
दुध पिस न पहिला।
साउजी उहाँ नै हो ल जग्गा धनी।
सिधा कुरो प्रष्ट विचार, रेट मिलाएर दिने हो भने म आजै बैना गरिदिन्छु। कतिसम्ममा दिने हो?
मैले 8 लाखसम्म पाए दिन्छु भनेको।
कहाँ 8 लाख पर्छ? अब यहाँ 3-4 लाख भन्दा चलेकै छैन, होइन त भिनाजु?
हुन त हो, तै डकुमेन्टहरू खोइ त हेरौँ, नक्सा हेरौँ। ल बाटो पनि रहन्छ, 3.5 लाखसम्म हुन्छ भने मिलाएर बैना गरौँ।
3.50सम्म चाहिँ होइन रामसाउ, 6 लाखसम्म त गरौँ न।
अब यहाँ खासै किनबेच पनि छैन, जग्गामा बाटो पनि छैन, फेरि रेसुले भनिहाल्यो नि त्यही भएर किन्ने भनेर लाएको। 3.5मा गरौँ, त्यतिभन्दा माथि चाहिँ म जान सक्दिनँ।
बाटो पनि छैन, बेच्थ्यौँ कि क्या हो?
होइन के सोचिरहनु भएको? हाम्रो रामसाहुले राम्रो मूल्य दिनुभएको छ, जग्गा चाहिँ बैना गरिहाले हुन्छ। ल
त्यही त, बैना गरे हुन्छ कि के सोचिरहेको?
5 लाखसम्म त दिउँ त रामसाउ।
5 लाख होइन, अब तपाईँ सोझो मान्छे जस्तो लाग्यो, अन्तिम 3.75 गरौँ, योभन्दा माथि चाहिँ नसोच्नुहोस्।
ल ठिकै छ त, बैना गरौँ। भाका चाहिँ कतिको राखौँ रामसाउ?
आज बैना गरौँ, 50,000 लिएर जानुहोस्, पास चाहिँ म 15 दिनमा गर्छु।
भिनाजु अनि बैनाको कागज चाहिँ गर्नु पर्दैन?
सिधा कुरो प्रष्ट विचार, कागज त गर्नु परिहाल्यो नि।
अनि मेरो कमिसन चाहिँ?
जग्गा किन्ने मान्छे आफ्नै साउ, अनि मैले किन कमिसन दिने?
कहाँ त्यस्तो भनेर हुन्छ, मलाई 5% कमिसन चाहिन्छ।
8 लाख भनेको जग्गा चाहिँ 3.75मा दिइसकेँ, त्यसमाथि पनि 5% कमिसन चाहिने।
कमिसन त दिनु परिहाल्यो नि, होइन त काले?
त्यही त, कमिसन त दिनु परिगयो नि।
ल ल दिउँला। अनि बैना लेख्ने मान्छे खोइ त?
दिपकजीले लेख्नुहुन्छ, जाउँ उतै लैन। दिपकजी, दिपकजी आउनु न, काम थियो एउटा। अलि उता बस्नु न, दिपकजीले यहाँ टक्क।
ओहो नमस्कार राम साहु, के कामले सम्झिनु भयो र मलाई?
एउटा बैना पट्टा गर्नु थियो, बस्नुहोस् न।
ए भइहाल्छ नि, ल म पेपर लिएर आउँछु है।
ल
ल भन्नुहोस्, कसको चाहिँ नि के कति बैना गराउनु पर्ने हो? ल्याउनुहोस् पूर्जा ल्याउनुहोस्, म लेखिदिन्छु।
ल लाउनुहोस्, यहाँ पूर्जा यहाँ छ, किता नम्बरहरू सबै स्पष्ट। 15 दिनको भाका राखेर
हजुर
एउटा बैना पेपर लेख्नु त अहिले 50,000 दिने।
हस्। ल जग्गा दिने तपाईँ होइन त?
हजुर,
तपाईँको नागरिकता नाम?
जग्गा त बाको नाउँमा छ,
तपाईँको नाममा नामसारी गरे भइहाल्यो नि, नभए बुवाको नामबाट मन्जुरनामा ल्याए नि हुन्छ।
बाटो माथि गइसक्नु भएको छ,
त्यसो भए मृत्यु दर्ता र नाता प्रमाणितको कागज त छ होला नि?
त्यो त सबै छ।
त्यसो भए त तपाईँकै नाममा बैना गरे नि हुन्छ।
खै तपाईँको नागरिकता नाम भन्नुहोस् त।
नागरिकताको फोटोकपीमा हेरेर लेख्नु।
अनि राम सर, तपाईँको चाहिँ नि यो आफ्नै नाममा गर्ने कि बैना कसको नाममा गर्ने? तपाईँको नागरिकता ल्याउनु त।
कहाँ मेरो नाममा गर्ने? सिधा कुरो प्रष्ट विचार, यिनको नाममा गर्ने हो। खोइ ल्याउ त तिम्रो नागरिकता। अब पास पनि उनकै नाममा गर्ने हो, रासो पनि कम लाग्छ कि के हो?
ल हेर, श्रीमती माइत गएको भर्खरै 2 दिन भयो, श्रीमतीको बहिनीको नाउँमा पो जग्गा किनिदिन लाग्यो त यो रामसाहुले त।
होइन है काले, श्रीमती माइती गएको 2 दिन भयो, श्रीमतीको बहिनीको नाममा चाहिँ जग्गा किन्नेला भनेर सोचिरहेको छ कि क्या हो?
लौ न, मनमा नै सोचेको पनि कसरी थाहा पाउनुभयो?
तेरो अनुहार हेरेर 5% कमिसन पाउने भइहालिस्, किन डाले भुतुक्कै हुन्छ है काले?
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी,